27 असार 2083 साल आज टुरिस्ट गाइड एसोसिएसनको 33औँ सभा चल्दैछ प्रज्ञा भवनमा र विजयीहरूको नामावली घोषणा गर्दै हुनुहुन्छ।
भोट ल्याई प्रभा लक्ष्मी प्रधानाङ्ग विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी उत्तम प्रसाद देवकोटा 100 भोट, 107 भोट ल्याउनु भएको छ। अनि त्यसपछि महासचिवमा सुबिन सितिङको 166 मत ल्याई विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी रोहित कुमार थुवाईले 163 मत ल्याउनु भएको छ। सचिवमा तेजबहादुर, सचिवमा रबिन भैनत्व 180 भोट ल्याउनु भएको छ। उहाँका प्रतिद्वन्द्वी तेजबहादुर श्रेष्ठले 146 मत ल्याउनु भएको छ। सचिवमा 174, कोषाध्यक्षमा चनकेशरी कोजुले 174 मत ल्याउनु भएको छ। उहाँका प्रतिद्वन्द्वी ईश्वर बहादुर ढकालले 153 मत ल्याउनु भएको छ। विजयी सबैलाई बधाई छ। आगामी कार्यकाल यहाँको सुखमय होस्। त्यही नै सम्पूर्ण निर्वाचित साथीहरूको तर्फबाट शुभकामना छ। एकमात्र उम्मेदवार टङ्कप्रसाद दोवाडीको एकमात्र निवेदन परेको कारणले निर्विरोध विजयी घोषणा गरिन्छ। प्रथम उपाध्यक्षमा राजेन्द्र राज बज्राचार्य निर्विरोध निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा रघुनाथ प्रधान निर्विरोध निर्वाचित हुनुभएको छ। एकैचोटि कार्य समिति सदस्यमा लक्ष्मी गिरी कार्य समिति सदस्यमा निर्विरोध विजयी हुनुभएको छ। त्यसै गरी सृजना सुवेदी, रामेश्वर सिंहखडा, ऋषिराज उपाध्याय, हरिकृष्ण सिलवाल, सुमन महर्जन, रविदास दङ उहाँहरूको एकमात्र निवेदनद्वारा निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ।
मन्त्रीज्यूको हातबाट निर्वाचित हुनुहुने अहिले घोषणा प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यसमा अध्यक्षज्यूले पनि र निवर्तमान अध्यक्षज्यूले पनि साथ दिनुहुनेछ सँगै बसेर भन्ने। वरिष्ठ उपाध्यक्ष टङ्कप्रसाद दोवाडी। राजेन्द्र राज बज्राचार्यज्यू। त्यस्तै गरी द्वितीय उपाध्यक्षमा
174, ईश्वर बहादुर ढकालको 153।
उत्तम प्रसाद देवकोटा, सुबिन सितिखु, तेजबहादुर श्रेष्ठ, चनकेशरी कोजु। प्रभालक्ष्मी प्रधानाङ्ग, सुबिन सितिखु, रबिन भैनाङ्ग,